कहाँ आउँछ पल्सा नचाहिए कुरा गर्नुहुन्छ उत्सव।
तिनटा
केदार घिमिरेले 50 लाख लिन्छ।
केदार घिमिरे अनि हामी कहाँ
मुभी चल्ने तपाईँलाई गुण आम खानेसित मतलब छ कि पेट गर्नेसित? मुभी चले भयो नि त तपाईँको बिजनेस पट्ने हो त, सकियो कुरा।
फिल्म फ्लप भयो भने तपाईँको पारिश्रमिक क्यान्सल गर्नु सक्नुहुन्छ?
त्यो त कहाँ हुन्छ त्यो फिल्म फलपको कुरा किन सोध्नुहुन्छ? एकचोटि के माइला दाई आइसकेपछि मुभीमा एकचोटि हेर्दैनन् मान्छेले र? कुलवाईको त हेरे, माइला दाईको किन नहेर्ने?
कुल बोयको त क्रेज छ नि त, केटीहरू कुल बोय अहिले पनि कुल बोयले कालो सालो कोट लाएर बाटोमा हिँड्यो भने
अब बिउ र अहिले टिकटक दुनियाँमा चलेको बिउ र माइलो दाई जोडी जमिया छ। बिउ र माइलो दाई मुभीमा आइसकेपछि कसले हेर्दैनन् हो? एकचोटि त जस्ताले पनि हेर्छ।
दाइ। अनि बिउको जोडी मसँग कस्तो हुन्छ?
बरु
हाइट पनि मेरो छ।
अरे यार तिमीले जो खर्च गर, तिमीले जो मुभी बनाऊ कि मलाई चाहिएन यार हेन्सी भाइ, अनावश्यक कुरा गर्छौ यार, खाली बिउ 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 गरिरहेको छौ।
तिमी बिउको पछि किन लागेको भाइ?
तिमीले त्यसमा तिमीले जो बनाउने हो भने बनाउनु त म किन चाहिए र हेन्सी? बिउलाई चाहिँ भन उ सब्जी हुनु तिमी भौ भन।
फिल्म बनाउने न्युले तिमीले बिउसँग घुम्नु जानु खोजेको भाइ?
त्यस्तै लाग्यो मलाई त।
तिम्रो नियत नि भाइ, तिमी चतुर छौ नि भाइ, तिमी चतुर छौ नि हेन्सी, तिम्रो म नियत खराब देख्दैछु नि भाइ।
ए दाइ, जब माइला दाइले जब पारिश्रमिक चाहियो भने
नियत साफ राख्न पर्छ है हेन्सी भाइ, हो नियत साफ राख। बिउको एउटा इज्जतदार
फिल्मभरि तपाईँले बिउ नि मेरो बहिनी हो कि बिउ म हुन्छु बिउको बडीगार्ड।
हो, बिउले एउटा
अनि
यो हेन्सीलाई
सुन सुन हेन्सी, बिउले एउटा इज्जतदार रोल गर्छ त्यसमा। त्यो तिमीसित लभ म्यारेज
हेन्सीले फेरि सुटिङ हुँदा हुँदै बिउ जु पानीपुरी खान, बिउ जु चटपटे खान भनेर तिमीले फेरि बिउलाई गाडीमा लानु पाउँदैनौ नि फेरि।
त्यो पाइन्न। माइला दाइले पायो फेरि,
यी अहिले कुरा क्लियर गर, दुधको दुधी, दुधको दुधी, मुतको मुती।
माइला दाइले त पायो नि, माइला दाइले त पायो नि उत्सव।
माइला दाइले त तपाईँ र बिउको सिन त नि म रबर बगान चिया बगान त्यस्तो त्यस्तोमा तपाईँहरूको म सिन राखिदिन्छु, तपाईँ टेन्सन नलिनु, म तपाईँकै
माइला दाइले त
अनि एउटा कुरा दाइ, एउटा मैले बोल्न पाउँदिनँ, त्यत्रो लगानी लगाउँछु।
मान्छे। हामी
माइला दाइले के भन्यो, मलाई पारिश्रमिक देऊ, जस्तो जे भन्छु त्यही गर्छु। अनि दाइ आफ्नो पारिश्रमिक मतलब राख न, बिउलाई म सुनाको हारै किनिदिन्छु, त्यो मेरो खुसीको कुरा। अनि फिल्म हिट भयो भने
जस्तो जे भनेर हुन्न नि त। हिरोइन कोसित गर्ने भन्ने त चोइस त हिरोले यस्तो हिरोइन को होइन यस्तो हुन्छ, पारिश्रमिकले पनि हिरोले हिरोइन रोड्न पाउँछ, त्यो सिद्धान्त छ।
ए बाला दिइदिन्छु बिउलाई, बिउलाई सुनको 10 तोलाको बाला दिइदिन्छु। ट्याप ट्याप हानिदिनुहोस् न केटाहरू, के रहेको तपाईँहरूलाई मेरो कुरा मन पर्दैन, खोइ त ट्याप ट्याप मागेको छ, हान्नुहोस् न ट्याप ट्याप मागेको छ, दुइटैको उद्देश्य सुधारिदिनु।
हिरोले हिरोइन रोड्न पाउँछ होइन हो सब्जी, हिरोले हिरोइनलाई रोड्न पाउँछ पाउन्न भन्नुहोस् त, पाउँछ नि।
सुटिङभरि नि 501 नम्बर माइला दाइको रुम भने 502 बिउको हुन्छ, हेन्सीको सिधै 101 हुन्छ तलको फ्लोरमा, 5 तल फाल्टु राखिदिन्छु भाइ। तिमीहरू म बिचमा म आउँछु 302मा, तिमीहरू सिँढीको बिचमा म 302मा, बिउ 502, माइला दाइ 501, म बिचमा 302, हेन्सी तल ग्राउन्ड फ्लोरमा 102।
हो त्यो हेन्सीको अलिकति नियत खराब देखियो है हेन्सी, अलिकति नियत खराब देखियो हेन्सीको अलिकति नियत खराब देखियो है केटा हो, हेन्सीको अलिकति घुमाउने फिराउने।
हेन्सीलाई सिधै तल राखिदिन्छु तिमीलाई।
त्यो सोच्न हुन्न। फिल्ममा कर्म गर्ने हो हामीले, कर्म हो त्यो, कर्म गर्ने हो के त्यहाँ।
लु दाइ, अब अलिकति सिरियसमा कुरा गर्नु होइन, अब कति अलिकति सिरियस टपिकमा कुरा गर्नु। फिल्मको यो कस्तो टाइपको बनाउनुहुन्छ ठिक छ। म चाहिँ माइला दाइको भाइ नै रोल गरेँ होइन, मलाई त्यस्तो बिर्सियुमा मलाई त्यस्तो त्यो गरेको पनि हाँसी मजाक गरेको। अब सिरियस मोडमा आउनु, कति लगानी लगाउनुहुन्छ? मेरो विचारले माइला दाइलाई अलिकति भए पनि फसाउनु क्या दाइ, उत्सव दाइ।
जस्तो भाइ फेरि माइला दाइको जस्तो थियो भाइ। ओ यस, एक मिनट एक मिनट एक मिनट एक मिनट म बुझाउँछु नि भाइ। अहिले पनि गुगलमा गएर प्रेम दिवस भनेर फिल्म सर्च गर कि त्यसको तिनवटा प्रोड्युसरमा एउटा प्रोड्युसर म पनि हो नि भाइ। हिजो प्रियङ्का कार्की र आयुष्मानलाई लिएर फिल्म बनाउने प्रोड्युसर हो नि म। रेला मान्छे मलाई नसोच कि माइला दाईको फेरि तिमी भाइको रोल खेलेपछि माइला दाईको सुर्ती सकिन्छ हो एनसी सुर्ती लिएर आएछु भनेपछि गएर ल्याउनु पर्यो नि। ए म त यस्तो रोल खेल्दिनँ भन्नु पाउँदिनँ नि फेरि।
हो भाइको रोल खेलेपछि त दाइले चाटा हाने पनि सहन पर्यो, बिग्रिस बदमास न भने पनि सहन पर्यो।
12 बजी निस्किन्छु 13 मिनट। अनि दाइ यहाँ सुन्नु न, मैले ठिक छ म चार पनि सहन्छु। अनि माइला दाइले भन्छ तिमी चाहिँ अलिक बिग्रेको हुन्छ, मतलब नसा तसा खाने हो भने नसाको झापमा कुर्सी टाउकोमा तोडिदियो भने माइला दाइको।
त्यो त बनाइन्छ नि त, त्यहाँ डान्स गर्ने केटीहरू दुई चारजना छन्, भोटेनीहरू छन्, ऊ छन्, उनलाई लिउँला नि त।
तिमीलाई नसोध भाइ, तिमीलाई त्यो नसोधीकै रोल दिनुपर्छ भाइ, नेचुरल एक्टिङ निक्लिन्छ। लाइभमा राति यसरी उङ्गिरहेको देखाएको हुन्छु म जहिले पनि। तिमीलाई नसोधीकै रोल हुन्छ भाइ, अनुहार पनि नसडी जस्तै छ तिम्रो।
त्यही रोल हुन्छ तिम्रो। तिमीसित एक दुईटी स्विमिङ पुलमा यसो स्विमिङ गर्ने केटीहरू पनि आउँछन् कि, चिन्ता नगर। तर त बिउ हुँदैन, बिउको एउटा चाहिँ इज्जतदार रोल हुन्छ उसको, बुझ्यौ? बिउ त्यस्तो रोल खेल्दैन, बिउको एकदम चाहिँ भिआइपी रोल हुन्छ भाइला।
बिउ सुटिङ बिउ सुटिङभरि कुर्ता सुरुवालमा हुन्छ, बेलुका प्याकअप भएपछि अनि माइलासँग घुम्नु जाँदा मात्रै स्कर्टहरू अरू अरू लाउँछ।
हो त्यही हो। अनि बिउ खालि मसित मात्रै रोमान्स गर्छ, अरू कसैसित पनि गर्दैन। यदि केही सुटिङको लागि है, त्यो पनि सुटिङको लागि, बाहिर होइन। बाहिर खालि
रियलमा दुइटैमा, सुटिङ पनि पिसी पनि, जतिखेर पनि।
टाउको पिट्न थाल्यो हेर्नु।
फिल्म फलो भएको माग्छ त्यो त भन्छ रोमान्स गर्छ फिल्म त निकै फलो रोमान्स पर्फर्मेन्स देखाउनु पर्छ, त्यहाँ हेलिकप्टरमा उड्नुपर्छ, पानी जानु गुन्डा भन्छ रोमान्स गर्छु।
अरे हेलिकप्टरमा त माइलो, हेलिकप्टरमा त जो मेन डन हुन्छ ऊ उड्छ कर भन्छ, माइलो डन आउने हो हेलिकप्टरबाट।
तर माल्दा तपाईँलाई पनि मेरो एक दुईवटा कुरा छ नि,
हजुर
ट्याप ट्याप हान्न केटा, गेम हार्नु भएन,
त्यो अलिक बेसी खाँदै भिडियो बनाउनु थाल्नु भएको छ, पेट सेट घटाएर यसो एक्सर्साइज सेक्सर्साइज गरेर भुँडी घटाउनु नि, भुँडे भुँडे हिरो नेपालमा चल्दैन नि।
त्यो चाहिँ हो, त्यो चाहिँ गर्नुपर्छ, सही हो,
तपाईँ हल्का हल्का तपाईँले
गेम हार्नु भएन, गेम हार्नु भएन। Tap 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 tap
त्यो चाहिँ हुनुपर्छ, सही हो।
गेम हारे।
अब म रियल आफ्नो फोटोमा
कहाँबाट गेम हार्छु? वैज्ञानिक त यहाँ बसेको छ, यसलाई भन्छ रियल हिरो।
हारियो त, अलि त
हेर्नु गेम जिते।
442, 2 नम्बरमा म परेँ।
ल लगानी कतिको थियो भन्नु, लगानी कति फिल्ममा,
गेम चालु गरौँ न
लगानी अब फिल्म कस्तो खालको बनाउने हो त?
लगानी कति
अब प्रेमी लभ स्टोरी बनाउने कि हल्का एक्सन सेक्सन यस्तो ट्रिपर सिपर उडाउने खालको बनाउने हो कि कस्तो खालको बनाउने?
दाइ? ए उत्सव दाइ, ए उत्सव दाइ, त्यता हेर्नु त
यस्तो। एक मिनट हेन्सी, हेन्सी एक मिनट, यस्तो
एकैछिन दाइ, मैले एकछिन,
एक मिनट पर्खनुहोस् न हेन्सी, पर्ख पर्ख पर्ख। मैले के भनेको छु, माइलो डन,
मेरो बुवाको फोन आयो यार।
ट्यापिङ गर्नु न, ट्यापिङ चाहिँ गर्नु न, ट्यापिङ चाहिँ गर्नु न।
एक मिनट उत्सवजी सुन्नुहोस् मेरो कुरा। माइलो डन जो बनाउने भएपछि त्यहाँ लभ स्टोरी मात्रै हुँदैन, एक्सन चाहिन्छ। एक्सन त देखाउनै पर्ने हुन्छ हामीले, बुझ्नुभयो? एक्सनको साथमा अलिअलि लभ म्यारेज पनि हुन्छ। क्लबहरूमा डान्स गरेको देखाउने, अनि हिरोइनले चाहिँ चाहेको देखाउने, माइला डनले वास्तै नगरेको, आफ्नो चाहिँ टुइमा हिँडेको, त्यस्तो टाइपको चाहिँ नम्बर देखाउनु पर्छ कि अलिकति अलिकति भिन्न खालको के, थोडा एक्सन नभइकन त मुभी त
अब यस्तो लभ स्टोरी यस्तो एक्सनहरू भन्दा पनि अब त गाउँघरमा असुल ससुल ल्याएर च्यात लाएर यो मान्छेलाई केही थाहा छैन यार।
ए दाइ सुन्नु न, फिल्मको नाम के? फिल्मको नाम माइलो डाउन। त स्टोरी के सोध्नुहुन्छ? डाउनको स्टोरी हुन्छ माको उता गयो तोडफोड उठाइदियो, उता गयो हानाहान गरिदियो, एक्सनदार फिल्म हुन्छ पुरा। माइलो डाउन सकी गयो नि।
यस्तो यस्तो। अब स्टोरी सबै नबताम हामीले, केही गाउँको पनि राखौँला। सुरुको जब बचपनको माइलो डनको लागि, बचपनको एउटा केटारी रोलको लागि कसैलाई लिम्ला हामीले, होइन? गाउँ, त्यो गाउँको देखाउँला हामीले, गाउँदेखि सहर गएको, अनि चाहिँ त्यहाँ कसरी त्यो बच्चालाई कसरी त्यहाँ
हाम्रो ट्याप ट्यापमा के भएको छ भन्नु त? यत्रो खटिरहेको छु, चिच्याइरहेको छु, ट्याप ट्यापै छैन। मन लाग्छ मलाई भोलि लाइभ साइभ गरेर चल्दिन्छु, हेरिराख्नु त्यसपछि।
यार प्रोड्युसर जस्तो मान्छे, उसलाई म्याचकै टेन्सन छ, प्रोड्युसर जस्तो मान्छे उहाँ हेर्नु न, छोडिदेऊ न, यहाँ फोकस गर न, यहाँ फोकस
यताहरू अलिक के को जित्न पर्यो र यार, यहाँ कुरा चलिरहेको त यो हेन्सीको मुभी बनाउने इच्छा चाहिँ छैन के, उसलाई भाइरल हुने मात्रै हो, बस भाइरल हुन परेको छ उसलाई।
दाइ म भाइरल अलरेडी भइसकेको छु, मलाई त्यो ल ल ठिकै छ, ल भन्नु भन्नु माको गेम जितेर देखाउनु दाइ कि माकसम होइन, गेम जितेर देखाउनु, सल्युट हानिदिन्छु यसरी, गेम जितेर देखाउनु लु भन्नु।
भइसकेको छ भने फेरि त गेममा छोडिदेऊ न, के हुन्छ 200-400 आएर। ल हेर, अब उही गेमकै छ त, त्यसमा तिमी गेमै खेल, तिमीले मुभी बनाउनु।
होइन ठिकै छ, मतलब गेम पनि यता चलिरहेको छ, म बोल्दिनँ कसैलाई ट्याप ट्याप हान ट्याप ट्याप केही पनि बोल्दिनँ, जसले मलाई माया गर्छ आफै ट्याप हान्छ। ल मुभीको कुरा गर्नुहोस् भन्नु।
त्यही अनि मैले के भने भने अब धेरै स्टोरी यहाँ नबताम। सुरुमा एउटा बचपनको रोलको लागि एउटा केटा लिनुपर्छ, 12, 14, 15 वर्षको केटो हामीले कसलाई लिने त्यो चोइस गरौँला। त्यसलाई लिएर हामीले यस्तो अत्याचार त्यो केटामाथि भएको त्यो सबै देखाउने, त्यसपछि गएर सिधै माइलो डन बन्ने, माइलो डनको हिफाजत गर्ने।
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ।
पर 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 माइलो डन, माइलो डन
अब यहाँ सुन्नु, होइन एक मिनट सुन्नु न, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, म अलिकति फिल्म लाइनमा अनुभवी छु नि। के हुन्छ भने सानो हुन्छ तपाईँ, अनि तपाईँको बाउ मरेको हुन्छ, तपाईँको आमाले दुःख गरेर तपाईँलाई पालिरहेको हुन्छ, अनि तपाईँलाई पाल्नुको लागि आमाले दुःख गर्छन्, गाउँघरमा कामसाम गरिरहेको हुन्छ, अनि अब केही गर्दा पनि पैसाले नपुगेपछि तपाईँको आमा चाहिँ त्यस्तै गरेको चाहिँ तपाईँले देख्नुहुन्छ क्या, बाल्यकालमै पैसाको लागि आमा चाहिँ अर्कोसँग सुतेको क्या।
होइन होइन, त्यस्तो रोल, त्यो रोल मैले गर्दिनँ।
सुन्नु न, एक मिनट सुन्नु न, यो त फिल्म हो नि, सुन्नु न, कम्प्लिट कुरा सुन्नु।
हेर्नु, त्यस्तो रोल त्यो हुँदैन, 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 त्यस्ता रोल मैले गर्दिनँ। त्यस्ता रोल हुँदैन।
अनि तपाईँमा चाहिँ त्यो पुरा रिस उठ्छ अर्कै मान्छेसँग चाहिँ आफ्नो आमालाई देखेपछि, अनि खर्को घर खर्को घर, सुन्नु न पहिले एक मिनट, एक मिनट सुन्नु न, एक मिनट, बच्चामा अनि खरको एक मिनट सुन्नु न, अब कम्प्लिट भयो, सुन्नु न,
त्यो त काल्पनिकमा पनि त्यस्ता रोल, त्यो रोल त मैले जिन्दगीमा भयो भयो नभन्नु नभन्नु भयो, मैले सुन्नै सक्दिनँ। म मैले सुन्नै सकिनँ। भयो, स्टप गर्नुहोस्, स्टप गर्नुहोस्, स्टप गर्नुहोस् के भयो भयो अँ त्यस्तो रोल म गर्दिनँ।
सुन्नु न एक मिनट। अनि तपाईँले बच्चामा त्यस्तो देखेपछि तपाईँलाई पुरा ए मेरो आमासँग मेरो यस्तो भनेर तपाईँले त्यो खरको घर जलाइदिनुहुन्छ, ब्याकग्राउन्डमा आगो हुर्र खरको घर, अनि तपाईँ सानोबाट अनि तपाईँ निक्लेर त्यहाँदेखि तपाईँलाई चाहिँ टेन्सन भएर तपाईँ डन क्या।
होइन होइन होइन, त्यस्तो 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 त्यस्ता स्टोरी त्यो नेगेटिभ समाजमा नेगेटिभ जान्छ, त्यस्तो रोल मैले गर्दिनँ, त्यो रोल चाहिँ मैले गर्दिनँ।
फिल्ममा त जे पनि गर्नुपर्छ क्या, मलाई नेगेटिभ पोजिटिभ हुँदैन क्या।
होइन त्यो हुँदैन। अरू हामीले अर्कै भिन्न खालको।
होइन, माइला दाईको कुरा पनि ठिकै हो क्या दाइ, माइला दाईको कुरा ठिकै हो।
तपाईँलाई चाहिँ खुङ्खार डन बनाउनु पर्यो, तपाईँमा त्यो क्रोध हुनु पर्यो, त्यो
समाजमा एउटा विकृति फैलिन्छ क्या
अरे यार किन चाहिँ त्यस्तो देखाउन, हामीले यस्तो पनि त देखाउन सकिन्छ नि त।
रिस हुनु पर्यो, अनि कसरी ल्याउने?
त्यो बच्चालाई बिचरा नोकरी नदिने, त्यो बच्चाले पढाइ लेभल त्यसको राम्रो हुन्छ, धनी छोरा धनी बाउका छोराहरूलाई राम्रो जागिरहरू दिने, उसलाई चाहिँ नदिने, अनि ऊ बाध्यताले चाहिँ नपऱ्यो डन बन्न पर्ने चाहिँ आएको, त्यस्तो पनि त देखाउन सकिन्छ।
त्यस्तो त त्यो त जुन फिल्ममा पनि छ क्या, नयाँ ल्याउनु पर्यो।
यो फिल्ममा होइन।
त्यो तपाईँको आँखामा त्यो क्रोध देखिनु पर्यो, त्यो क्रोध हुनु पर्यो, डरलाग्दो हुनु पर्यो, त्यो डन पुरा उसलाई चाहिँ ठुलै सदमा परेको हुनु पर्यो क्या। त्यसरी राइज गर्ने क्या क्यारेक्टर।
त्यो क्यारेक्टर हुन्न, त्यो
ए पढ्नु नपाएर कुनै के गर्नु नपाएर त्यो शान्तिलाई लोकल डन बनाइसक्दाखेरि इन्टरनेसनल डन, माइला डन, खुङ्खार हुनु पर्यो। त्यो तपाईँकोमा रिसमा त्यो रिसको
अरू सबै हुन्छ, तर त्यो तपाईँले भनेको त्यो स्टोरी चाहिँ हुँदैन क्या। त्यसमा मैले गर्दिनँ। त्यो आमा भन्ने महान हुन्छ, आमालाई त्यस्तो हामीले फिल्ममा पनि देखाउन सकिन्छ।
ए फिल्म हो माल्दा हो, उहाँ वास्तव फिल्ममा एउटा बेस्यासँग बिहे गर्छ यार सञ्जय दत्तले यार।
होइन होइन, हुन्न हुन्न।
फिल्म र रियल लाइफ हुन्छ त, फिल्ममा त्यसरी देखाउनु पर्यो क्या, समाजको नकारात्मक कुरा पनि देखाउनु पर्यो क्या, अनि पो पोजिटिभ मेसेज जान्छ त। कि के भन्नु छ ह्यान्सी यो कुरामा?
होइन त्यो हुन्न।
तपाईँको कुरा ठिक हो, तर अब माइला दाईलाई चित्त बुझेको छैन भने माइला दाईको कुरा पनि राखिदिनु पर्यो।
यहाँ सबै कमेन्ट पनि कमेन्ट पनि नराम्रा आएका छन् होइन, त्यो हुँदैन भनेका छन् धेरैले। यहाँ त्यो कसैले दर्शकले मनै पार्दैनन् कि त्यो चाहिँ त्यो सिधै फलप हुन्छ।
कमेन्ट
हेर्नु त्यस्तो देखाउनु भयो भने सिधै फलप हो, त्यो हेर्दैनन् कि समाजमा त्यो पत्नी खालकै हुन्न, त्यस्तो देखाउनै हुन्न।
समाजमा त्यस्तो भएको छैन त घटना।
भए पनि हामीले हामी जस्ता चाहिँ एउटा बौद्धिक मान्छेहरूले त्यस्तो देखाउन मिल्दैन कि हामीले अलिक भिन्नता खालको देखाउनु पर्छ।
त्यसो त्यस्तो बिउ हुँदैन हिरो नि, बाउको उमेरको र छोरीको उमेर हिरो हिरोइन हुन्छ।
किन हामीले चाहिँ हामीले नेताहरूलाई पनि त देखाउनु, नेताहरूले अत्याचार गरेको त्यो टाइपको एउटा देखाउन पनि त सकिन्छ क्या र। स्टोरी जस्तो बनायो त्यस्तै बन्छ।
त्यसै त्यत्रो उमेर पुगेको हिरो र